देवान, आइसिडिएस कर्मी, बरडाँडा आर्य चियाबारी र मेरो सहकर्मी बहिनी पुनम सुब्बा र आशाका कर्मी हुनुहुन्छ रिन्चेन तामाङ पनि यहाँ आर्य चियाबारी शिशु शिक्षा केन्द्रमा भएको फ्री मेडिकल क्याम्पबाट सम्पूर्ण दार्जिलिङको जनताहरूलाई यो कोभिड-19 को निम्ति जुन मोदी सरकारज्यूले लकडाउनको पालन गर्नु भन्ने अपिल गर्नुभएको छ, त्यसलाई सफल पार्नका निम्ति र देशमा यो कोभिड-19लाई रोक्नको निम्ति जुन चाहिँ भिडभाड नगरिदिनु भन्ने अपिल गर्नुभएको छ, त्यसलाई सफल पार्नका लागि हामीले जिल्ला अस्पताल साथै दार्जिलिङमा जति पनि रासिन पानी गर्नु आउने महानुभावहरू छ उहाँहरूले पनि भिड नगरी डिस्टेन्स मेन्टेन गरिदिने र यो कोभिड-19लाई बाट हामीलाई जोगाउनका लागि सबैले मोदीज्यूको यो जुन चाहिँ अपिल छ त्यसलाई फलो गरिदिने यहाँबाट सानो निवेदन टक्राउँदछु। धन्यवाद।
र आज हामी जुन चाहिँ मेडिकल क्याम्प आर्यामा गरिरहेका छौँ है, यसको विशेष लक्षण जुन चाहिँ कोरोना भाइरसको लक्षणहरूमा अब साधारणतः हामीलाई सर्दी खोकी रुगा यो भाइरल फिभरहरू त भइरहेकै हुन्छ है। र यसलाई कसरी चाहिँ अब हाम्रो मान्छेले बुझ्नुपर्छ भन्दा यसको लक्षण के के हो भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो मेडिकल मेथडको अनुसारले हेर्दाखेरि चाहिँ फर्स्ट तपाईँलाई सर्दी खोकी सँगसँगै घाँटी ड्राई हुन सुक्नु थाल्यो भनेदेखिको तपाईँलाई सास फेर्न असुविस्ता भयो भने चाहिँ त्यसको चाहिँ एउटा फर्स्ट लक्षण चाहिँ कोरोना भाइरसको चाहिँ एउटा लक्षण हो भन्ने जानकारी आउँछ है। त्यस्तो प्रकारको कुनै पनि परिवारमा त्यस्तो लक्षणहरू देखा पर्दैछ भने तपाईँहरूले दैनन्दिन हामीसित मेडिकल टिमसित कन्सल्ट राख्नुहोस् है। र यसको निम्ति गार्डन अनि हाम्रा यो जति पनि अर्गनाइजर मेडिकल टिमहरूको तर्फबाट तपाईँहरूलाई हामी एउटा केयर युनिटको हिसाबमा हामी डक्टरहरूसित सल्लाह गर्ने कामहरू हामी गर्नेछौँ। र यसको लक्षण तपाईँले कसरी थाहा पाउने भन्दा आफूले आफूमा नाक बन्द गरेर, मुख बन्द गरेर सास रोक्ने एउटा टाइमिङ लिएर 30 सेकेन्ड, 40 सेकेन्ड, 1 मिनट, कसैको इम्युनिटी राम्रो छ भने 1 मिनटसम्म पनि उहाँले रोक्न सकिन्छ है। यदि 30 सेकेन्ड, 15 सेकेन्डदेखिको 10 सेकेन्ड पनि डाउन हुँदै गयो भने त्यो एउटा सिधा हामीले कोरोना भाइरसको एउटा लक्षण उहाँमाथि त्यो पेसेन्टमाथि छ भन्ने हाम्रो एउटा जानकारी छ। यसले गर्दा सबैलाई नै हामी सचेत गर्न चाहन्छौँ। मेन सिम्टम्स आफूले आफूलाई थाहा पाउनुको निम्ति चाहिँ ब्रिदिङ एक्सर्साइज दिन प्रतिदिन दिनमा 3 पल्ट जस्तो जति ब्रिदिङ काउन्टिङ घट्दै जान्छ त्यति बेला चाहिँ आफू अलिकति परिवारदेखिको अलिकति डिस्टेन्समा बसेर मास्कहरू युज गरेर ह्यान्ड सेनिटाइजरहरू युज गरेर दैनन्दिन हाम्रो यो मेडिकल टिमसित कन्सल्ट गर्नु राम्रो हुन्छ भन्ने हामी तपाईँहरूलाई जनाउन चाहन्छौँ।
नमस्कार दर्शकवृन्द, म ज्योति थुलुङ र आज आर्य चियाबारी किशोर समाजमा जो गैरीगाउँ एचएसके भवनमा, स्कुल भवनमा किशोर समाजको पहलमा आज देशभरि नै एउटा के अरे यो के अरे लकडाउन भएको खण्डमा आज हाम्रो आर्य चियाबारीको जुन समाज सदस्यलाई के कतिपय सुविधाहरू सेवा पुर्याउन सक्नेछन् भन्ने हिसाबमा हेतुमा हाम्रो किशोर समाजले सदस्यहरूको निम्ति केही फ्री मेडिकल क्याम्प पनि यहाँ सुरु गरेका छन् होइन। र यसमा साथ दिनुहुने हाम्रा के अरे बडाडा आइसिडिएस वर्कर्स हेल्पर अनि गैरीगाउँ आइसिडिएस है, अनि आशा र हामी सबै एउटा को उसमा एउटा जुन चाहिँ आज फ्री मेडिकल क्याम्प सुरु भइरहेको छ आजदेखि होइन। यसमा तपाईँको फ्री मेडिकलको उसको निम्ति हाम्रो बन्सीदा हुनुहुन्छ, बन्सी गुरुङ र किशोर गुरुङ र समाजको हाम्रो यहाँ हुनुहुन्छ हेमन्त राई होइन। हेमन्त राईद्वारा पनि हामीलाई फ्री मेडिकल क्याम्प सम्बन्धीमा केही कुरा भन्नुहुनेछ है।
नमस्कार, म किशोर सङ्घ समाजका सचिव तर्फबाट है तपाईँहरूसँग यो च्यानल हेरेर सम्पूर्ण च्यानल हेरेर बसिरहनु भएका दर्शकवृन्दहरूलाई केही सूचना दिन चाहन्छु। विशेष गरी यस समय विश्वभरि नै, भारतमा त विश्वभरि नै यो कोरोना भाइरसले पीडित भइरहेका छन् है। यसलाई केही राहत दिन लागि हामीले लकडाउनको समयमा हामीले आफ्नो सदस्यहरूलाई केही राहत दिनको लागि बुनियादी सुविधाहरू जस्तै सर्दी, खोकी, डायरिया, भमिटिङ यस्तोको लागि चाहिँ हामीले हाम्रो समाजको कोषबाट केही दबाईहरू लिएर हाम्रो मेडिकल टिम जस्तै मेडिकलको नलेजहरू जसको दबाई पानीमा अलिकति नलेज छ है, यसको ज्ञान छ, उहाँहरूको सहायताद्वारा हामीले यहाँनिर हाम्रो सदस्यहरूलाई फ्री दबाईहरू दिने, एउटा प्रेसर नाप्ने कामहरू, ज्वरो नाप्ने कामहरू गरिरहेको छौँ। यसको साथमा हामीलाई सहायता दिनुहुने हाम्रो मेडिकलबाट जस्तै हाम्रो समाज सदस्यका प्रमुख सल्लाहकार किशोर गुरुङ साथ लगायत हाम्रो बन्सी गुरुङज्यूले हामीलाई यहाँ भरपुर सहायता गरिरहनुहुन्छ र यस विषयमा मेडिकलमा के कस्तो प्रकारले दिनुपर्ने हामीलाई आइडिया नभए पनि उहाँहरूबाट ज्ञान लिएर उहाँहरूबाट यस मेडिकललाई चाहिँ कस्तो खालको समयमा हामीले हाम्रो यहाँ हाम्रो यो के अरे सदस्यहरूलाई दिनुपर्ने सुविधाहरू यस विषयमा चाहिँ उहाँहरूलाई नै मेडिकल जो यसमा नलेज छ उहाँ यसको लागि चाहिँ हाम्रो बन्सी गुरुङज्यूले है उहाँलाई नै दुई शब्द राखिदिनु भन्ने म बिन्ती गर्दछु।
नमस्कार है। अहिले देशभरि नै अब यो जुन प्रकारको यो कोरोनाको प्रकोप चलिरहेको छ, यस विषयमा चाहिँ के भयो भन्दाखेरि चाहिँ मेन अब अहिले गाउँ बस्तीमाबाट पनि अब बजारहरू जानुदेखि चाहिँ अब प्रायः जस्तो सबैजनालाई नै हामीले रोकिसकेको छौँ र यसरी नै हाम्रो पहलमा चाहिँ हामीले विशेष हाम्रो यहाँ किशोर सङ्घ समाजमा चाहिँ हामीले के एउटा कुरा राख्यौँ भन्दा चाहिँ गाउँ बस्तीबाट एउटा सानो ट्याब्लेट किन्नु जाँदा पनि दुईजना तिनजना जानै पर्छ। फेरि बजार अब हाम्रो गाउँदेखि अलिकति टाढो हुँदाखेरि चाहिँ हामीले पहल गरेर हाम्रो यहाँ प्रेसिडेन्टहरूलाई, सेक्रेटरीहरू भयो, गाउँको अलिकति बुद्धिजीवीहरू भयो, सबैजनालाई भन्दा चाहिँ समाज एउटा हाम्रो छँदैछ। समाजको काम के छ भने समाजको काम थुप्रै थुप्रै दायित्वहरू छ। उनीहरू त अहिलेसम्म एकदमै राम्रोसँग सुचारू रूपमा आइरहेछ र हामीले चाहिँ एउटा के राख्यौँ भन्दा चाहिँ हामीले यहाँ दबाईको अलिकति उयसमा हाम्रो यहाँ किशोर गुरुङज्यू हामीले चाहिँ एउटा के राख्यौँ भन्दा चाहिँ बरु यो फन्डबाट चाहिँ अलिकति मेडिसिनहरू राखेर एउटा जग्गामा हामी बस्यौँ भने यहाँ हाम्रो बहिनीहरू छ कतिजनाहरू, उहाँहरू पनि घर घर गएर खटिरहेको छ। त्यही कारणले गर्दा चाहिँ हामीले बरु तपाईँहरूले एउटा समाजको फन्डबाट चाहिँ हामीलाई अलिकति पैसा दिनुहोस्, रकम दिएर चाहिँ अब हिजो हामीले नै एउटा जति जरुरी छ त्यो हामीले के अरे यो जति मेडिसिनहरू छ हामीले लिएर यहाँनिर राखेका छौँ। र हाम्रो चाहिँ उद्देश्य चाहिँ के छ भने दबाई किन्नु जाँदा पनि बजार भिड नगरिदिउँ, किनभने अब एउटा दबाई किन्दाखेरि हामीलाई दुईजना साथी चाहिन्छ, फेरि अब गाडी भाडा चाहिन्छ। अहिले यो बिमारीमा केही पनि अब हामीले बन्दोबस्तै गर्नु सकेको छैन, रासिन पानी के भयो कसो भयो, त्यो कारणले गर्दा गाडी रिजर्भहरू गर्नु लगेर जाँदा पनि निकै पैसा खर्च हुने भएर हामी यहाँ समाजबाट चाहिँ यो यति हामीले कार्यक्रम गर्नु सक्यौँ र आजदेखिको हामीले सुरु गरेको छौँ। र मेरो सबैजनालाई बिन्ती छ, जतिजना पनि अब कमान बस्ती अलिक टाढो टाढोको छ उहाँको दाजुभाइहरूले पनि यसरी नै गाउँमा नै एउटा सानो क्याम्प जस्तो राखेर अहिले सरकारले पनि भन्दैछ जसलाई चाहिँ एकदमै जरुरी छ उहाँहरू मात्रै हस्पिटल आउने। हस्पिटलमा नि हामीले यसो हेर्दाखेरि अब त्यहाँनिर जाँदा पनि कतिवटा कुरोहरूमा अब हामीलाई अब कतिजनाले अब यहाँनिर बिमारी हुँदाखेरि सेनिटाइजर बोकेर जानु सकिँदैन, कतिजनालाई हामीलाई अब सेनिटाइजरको विषयमा बताउनु अझै छ। यो विषयमा भन्दा चाहिँ अब गाउँमा हामीले यसरी राख्यौँ भने चाहिँ हामी पनि सेफ हुन्छौँ, साथै अब बजार घाटहरू गर्ने आउने हुन्छ माथितिर, उनीहरूलाई पनि त्यति हेरेजमेन्ट पर्दैन जस्तो लाग्छ। र म चाहिँ अब के भन्नु चाहन्छु भने हाम्रो चाहिँ अब काम हामी गरि नै रहेछौँ र समाजलाई अब समाजबाट यहाँनिर खट्ने हाम्रो दाजुभाइहरू जतिजना छ उहाँहरूलाई धन्यवाद पनि दिन्छौँ। र अहिले हाम्रो बुढापाकाहरू तपाईँले देखिरहनु भएको छ आइरहेछ। र मेरो चाहिँ बिन्ती के छ भने बजारघाटहरू एकदमै भिड नगरिदिने, जति सक्दो छ सबैले नै सहयोग गरेर आफ्नो आफ्नो गाउँमा यसरी नै एउटा मेडिकल क्याम्प राखिदिने मेरोबाट चाहिँ तपाईँहरूलाई अनुरोध छ।